देव मिडिया नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म विष्णु खत्री छेत्रीको तर्फबाट नमस्कार भन्न चाहन्छु, स्वीकार्नुहोला। र अहिले हाम्रोमा हामीले लिएर आएका छौँ एकदम मिठो स्वरकी धनी, हाम्रो कलाकारसँगको गफगाफमा एउटा यस्तो मान्छे लिएर आएकी छु मैले, पश्चिमेली चेली कैलालीकी एकदम स्वरकी धनी अनु चौधरीजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छौँ।
नमस्कार। डेप मिडिया नेपाललाई हेर्दै बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म मेरो अनु चौधरीको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु।
हजुर, हजुरका दिनहरू काठमाडौँमा आएर कसरी बितिरहेका छन्? गीत सङ्गीत कहाँसम्म पुर्याउनु भएको छ हजुरले?
भर्खर भर्खर स्टार्ट भएको छ, अनि पछि जे होस् राम्रै भइरहेछ। गाना रेकर्डहरू अनि यताउति प्रोग्रामहरू पनि भइरहेको छ, राम्रै भइरहेको छ।
अहिलेसम्म हजुरले कतिवटासम्म गीत गाइसक्नुभयो, नेपाली भनौँ?
नेपाली चाहिँ भर्खर त्यही 8-9वटा भइरहेछ नेपाली। चौधरी चाहिँ थुप्रै छ।
त्यही त नि, हजुरको धेरै अत्यन्त मिठो स्वर छ र हजुरले एउटा गीत सुनाउनु, हिन्दी गीत पनि एकदम राम्रो गाउनुहुन्छ। एउटा हिन्दी गीतबाट सुरु गरौँ न त है त।
हुन्छ।
कुन गाउनुहुन्छ, एउटा गाइदिनु।
ये जो दिल है किसी पे आ जाए तो मुश्किल है मेरे यार, हो न जाए प्यार, मेरे यार हो न जाए प्यार, ये जो दिल है किसी पे आ जाए तो मुश्किल है, मुश्किल है।
वाउ, कति मिठो गाउनुभयो, म त त्यसैमा डुबी सकेँ। अनि हजुरलाई गीत सङ्गीतमा कसरी भनौँ, पहिला त हजुरले यो सिक्नुभएको हो कि आफै हजुरलाई गाउने भित्रबाट आएको?
मैले चाहिँ भनौँ अहिले भर्खर भर्खर सिकिरहेको छु।
हजुर।
अब 1-2 महिना पनि भएको छैन, भर्खर सिक्दैछु।
हजुर।
जे होस् गाना चाहिँ म पहिलेदेखि गाउँथेँ सानैदेखि होइन, तर सिक्दै सङ्गीत क्लास चाहिँ अहिले भर्खर भर्खर मैले जोइन गरेकी छु।
हजुर, कुन ठाउँमा सिक्नुहुन्छ हजुरले, थोरै भन्न सक्?
मैले चाहिँ अहिले यही बागबजार सिकिरहेको छु।
हजुर।
मनोज राज उहाँ गुरु हुनुहुन्छ, त्यहीसँग म सिकिरहेको छु उहाँसँगै।
हजुर। अनि हजुरको घरबाट भनौँ कति सपोर्ट छ?
घरबाट चाहिँ फुल्ली सपोर्ट छ मम्मी बुवाको, सबैको छ।
हजुर।
जे होस् होइन, सबभन्दा सपोर्ट भनेको सबभन्दा आमा बुवाको चाहिन्छ होइन, तर हजुर फुल्ली सपोर्ट छ मम्मी बुवाको, फ्यामिलीबाट सबै सपोर्ट छ।
हजुर, चाहिन्छ, फ्यामिली सपोर्ट चाहिन्छ। हजुर, अब गीत सङ्गीतलाई कसरी अगाडि बढाउने छ त तपाईँको मनमा?
मैले चाहिँ मनमा त धेरै कुरा छ, तर त्यहाँसम्म मैले पुगेकी छैन। तर आगामी दिनहरूमा सबैको माया सपोर्ट साथ भयो भने म पक्कै पनि अगाडि बढ्छु होला जस्तै लाग्छ मलाई।
यति मिठो हजुरको स्वर छ, पक्कै पनि हजुरहरूले साथ पाउनुहुन्छ हजुरले भन्ने हामीलाई पूर्ण पनि आशा छ।
हजुर।
र हजुरको स्वर अब नेपाली गीतहरू पनि गाइदिनु न एउटा, कुन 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 गीत मनपर्छ त्यो गाइदिनु न एउटा।
हुन्छ। कहिले हुन्छ धेरै महँगो, कहिले हुने सस्तो, कहिले हुन्छ धेरै महँगो, कहिले हुने सस्तो, यो माया भन्ने चिज पनि खै कस्तो कस्तो, तिमी बाहेक को नै छ र यो मनले रोज्ने, तिमी बाहेक को नै छ र यो मनले रोज्ने, कतै ओझेल पर्यो भने यी आँखाले खोजिने।
हजुर, साह्रै मिठो छ हजुरको स्वर। अनि कसरी अबका दिनहरू कसरी बितिरहेका छन् यो काठमाडौँमा, कति स्ट्रगल गर्न कति गाह्रो हुँदो रहेछ, यहाँसम्म पुग्न कसको साथ सपोर्ट छ कि छैन हजुरलाई?
हुन अब मैले काठमाडौँमा आएको भर्खर 2 महिना जति भइरहेछ।
हजुर
स्ट्रगल भनेको अब मलाई कहिले पनि त्यस्तो आएको छैन, तर पनि अब के हो होइन, यही हो स्ट्रगल, कहिले यता कहिले उति होइन, दुःख गर्नुपर्छ त्यही।
हजुर, गर्नुपर्छ।
हजुर।
अनि घरमा को को हुनुहुन्छ त हजुरको परिवारमा?
घरमा मम्मी, बुवा, 2 बहिनी अनि म 5जना छौँ।
है, 5जना है। अनि हजुर अहिले यहाँ एक्लै बस्नुहुन्छ?
एक्लै भनेपछि म एक्लै छु, तर बस्ने चाहिँ आफ्नो आफन्तहरूसँग म यता बस्छु अहिले।
अहिले भर्खरै हजुरको नयाँ गीत कुनै ऊ भयो अहिले भर्खरै, कुन गीत भन्न सकिन्छ थोरै?
हजुर। आज ए अहिले मैले चाहिँ 2 घन्टा अगाडि भर्खर मैले एउटा मिठो गीत मैले रेकर्ड गरेकी छु अकस्टिक स्टुडियोमा।
हजुर
उहाँको के अरे ताराप्रकाश लिम्बू दाईको उहाँको शब्द सङ्गीत रहेको छ, अनि भोइस मैले अनि स्वर पनि उहाँको अनि मेरो रहेको छ भोकल, अनि मैले अलिकति सुनाउँछु।
हजुर, सुनाउनु।
दुःखसँग सुख बढी खुसी सारा सँगै कटाउँ, जिन्दगीको लामो यात्रा सँगै कटाउँ, मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै, मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै।
कति राम्रो हजुरको स्वरको त बयानै गर्न सकिँदैन, उहाँको धेरै राम्रो छ। र हजुरले अत्यन्तै मिठो गीत गाएर हामीलाई रमाइलो गराउनु भयो, अहिलेसम्म साथ दिनुभयो। र अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरहरू?
म चाहिँ दर्शक हेर्दै अहिले देव मिडिया नेपाललाई हेर्दै बस्नुभएको सम्पूर्ण मेरा दर्शकवृन्दहरूलाई म यो भन्न चाहन्छु, म एकदमै चाहना मेरो धेरै छ अगाडि बढ्ने र फेरि जति मैले सोचेअनुसार आफूमा जति कला भए पनि साथ सपोर्ट छैन भने केही पनि हुँदैन। यदि हजुरहरूको साथ सपोर्ट माया भयो भने म पक्कै नै अगाडि बढ्छु र मेरा गीतहरू चाहिँ धेरै अहिले भर्खर चौधरीहरू चाहिँ थुप्रै छ, अनि नेपाली चाहिँ भर्खर भर्खर मैले रेकर्ड गरिसकेकी छु, पक्कै पनि सुनिदिनु होला। अनि
हजुर, अहिलेसम्म सुनाउनु भयो, अब लास्टमा एउटा गीत नेपाली कुनै कुन मनपर्छ?
थारू हुन्छ, म थारू गीत सुनाउँछु आफ्नो।
हजुर।
होइन जैन दगर है उहे गाउँ में सकु दूर देहल उहा झूठा प्यार, उहा झूठा प्यार, उहा झूठा जालिम प्यार।
वाउ, कति मिठो, एकदम मिठो। हजुर, अहिलेसम्म देव मिडिया नेपाल हेरेर बस्नुभएका सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई अब अर्को साता पनि फेरि पनि यस्तै रमाइलो कलाकारसँगको मिठो गफगाफ लिएर म विष्णु खत्री छेत्री उपस्थित हुनेछु। तबसम्मको लागि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार।
हजुर, अहिलेसम्म देव मिडिया नेपाल हेरेर साथ दिनुभएको सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र अनु चौधरी हाम्रो स्वर्गीय धनी पश्चिमेली चेलीलाई पनि धन्यवाद दिन चाहन्छु। अहिलेसम्म अन्तिमसम्म मलाई साथ दिएर बस्नुभयो र हेर्दा हेर्दै कतिखेर समयले नेटो काट्यो थाहै भएन। र फेरि पनि अर्को साता म फेरि पनि यो देव मिडिया नेपालमा अर्को मिठो गफगाफ लिएर अर्को कलाकारलाई लिएर आउने नै छु। तबसम्मको लागि म विष्णु खत्री छेत्रीलाई बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।